यो सुन्दर समय हामीलाई दिनुभएको छ, हजुरलाई धन्यवाद दिन्छौँ। आजको दिन, आजको समय, आजको यो जिउँदो उपस्थितिको लागि हजुरलाई धन्यवाद दिन्छौँ। सहायता गर्नुभएको छ। आजको सेवा सङ्गति, आजको वचन, आजको स्तुति आराधना, गाउन बजाउन, सम्पूर्ण कुरामा अगुवाई गर्नुभएको होस्, सम्पूर्ण कुरामा आशिष दिनुभएको होस्। प्रभु, धन्यवाद छ। तपाईँको जनहरू जो त्यहाँ आउँदै हुनुहुन्छ, जो त्यहाँ आउनुभएको छ, राख्छ, सहायता गर्नुभएको होस्। प्रभु, धन्यवाद छ। यो सुन्दर दिन, यो सुन्दर समयको लागि धन्यवाद छ। यो सुन्दर दिन हामी हजुरको हातमा राख्छौँ। धन्यवाद छ। सम्पूर्ण कुरा हजुरको हातमा राख्छौँ। येशू प्रभुको नाममा, आमेन। हुन्छ, आफ्नो स्थानमा खडा हुन सक्नुहुन्छ। हुन्छ, सारा पृथ्वीका मानिसहरू परमप्रभुको सेवा गरौँ, परमप्रभुको महिमा गरौँ।
सारा पृथ्वीका मानिसहरू उहाँको सत्यता पुस्तौँसम्म स्थिर रहन्छ। अनि उहाँको सत्यता पुस्तौँसम्म स्थिर रहन्छ।
सबैले साथ।
सारा पृथ्वीका मानिस हो, परमप्रभुको जय जयकार मना। आनन्द साथ उनको सेवा गर, भजन गाएर उनको सामुन्ने आऊ। भजन गाएर उनको सामुन्ने आऊ।
साँच्चै नै भजन गाएर उहाँको सामुन्ने, होइन? उहाँको सत्यता, उहाँको वचन अटल छ, होइन? अमर छ, कहिले पनि अन्त्य हुँदैन। जय सबै जातिका मानिसहरू, परमप्रभुको सेवा गर।
हे सबै जातिका मानिस हो, हालेलुया। हे सबैजना हो, उहाँको तारिफ गर।
सबैले गाउनेछौँ।
हे सबै जातिका मानिस हो, हालेलुया। हे सबैजना हो, उहाँको तारिफ गर। किनभने हामीप्रति उहाँको करुणा अपार छ। किनभने हामीप्रति उहाँको करुणा अपार छ। र यो बेको सत्यता सधैँको निम्ति रहन्छ। र यो बेको सत्यता सधैँको निम्ति रहन्छ।
हालेलुया।
Hallelujah, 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 hallelujah. र यो बेको सत्यता सधैँको निम्ति रहन्छ। र यो बेको सत्यता सधैँको निम्ति रहन्छ।
साँच्चै नै प्रभुलाई धन्यवाद होस्, जसले आजको दिन, आजको सुन्दर जीवन हामीलाई दिनुभएको छ, होइन? प्रभुलाई धन्यवाद होस्। कतिपय मानिसले आजको दिन देख्न पाएका छैनन्, तर हामी धन्यका हौँ। हामी उहाँको आराधना गरिरहेका छौँ। साँच्चै त्यो मानिस धन्य हो, जसको भरोसा, जसको आशा परमप्रभुमा छ।
त्यो मानिस धन्य हो, जसको भरोसा परमप्रभुमा छ। त्यो मानिस धन्य हो, जसको
कहिले पनि ढल्दैन, कहिले पनि पछि हट्दैन, सधैँ हरियाली हुन्छ। खोलाको किनारमा रोपेको रुख जस्तै, बिरुवा जस्तै। साँच्चै प्रभुलाई धन्यवाद, केवल उहाँले हामीलाई प्रेम गर्नुहुन्छ।
म तपाईँको मुहार हेर्न चाहन्छु। म तपाईँको मुहार खोजी गर्छु। म तपाईँको मुहार हेर्न चाहन्छु। म तपाईँको मुहार खोजी गर्छु। आराधना गर्छु पवित्रताको सुन्दरतामा। आराधना गर्छु पवित्रताको सुन्दरतामा।
हृदय सब खोली आउँछु।
हृदय सब खोली आउँछु। हृदय सब खोली आउँछु। स्तुति गाउन, स्तुति गाउन, स्तुति गाउन, स्तुति गाउन। हालेलुया, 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 हालेलुया। इम्मानुएल, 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 इम्मानुएल।
साँच्चै इम्मानुएल, ईश्वर परमेश्वर जो हामीसँग हुनुहुन्छ। साँच्चै प्रभु धन्यवाद। सुन्दर बिहानी, सुन्दर समय, सुन्दर आराधना। धन्यवाद येशू। सम्पूर्ण कुरामा हजुरलाई लाग्छ। येशू प्रभु नाममा। आमेन। हजुर बस्नुहुन्छ।
जय मसीह मण्डली परिवार, स्वागत छ यहाँहरू सबैजनालाई आजको सङ्गतिमा। अहिले हामी पहिलो सङ्गतिमा छौँ। दोस्रो सङ्गति हाम्रो 11देखि 12 बजेसम्म हुने गर्दछ। आजको सङ्गतिमा यदि तपाईँ पहिलो पटक आउनुभएको छ भने कृपया आफ्नो ठाउँमा उठिदिनु होला। हामी तपाईँलाई स्वागत गर्न आतुर छौँ। कोही हुनुहुन्छ आजको सङ्गतिमा? धन्यवाद छ। हामी दिनदिनै ख्रीष्ट येशूमा हामी नयाँ हुँदै गइरहेका छौँ, दोस्रो कोरिन्थी 5को 17 अनुसार। यसकारण हामी मुस्कुराउँदै एउटाले अर्कालाई स्वागत गर्दै ताली बजाउन सक्छौँ। धन्यवाद छ। आज हामी 2082 को अन्तिम शनिबारमा छौँ। परमेश्वरलाई धन्यवाद भएको होस् कि परमेश्वरले यो वर्षभरि पनि हामीलाई आशिष गर्नुभएको छ, सहायता, उहाँको शान्ति सुरक्षामा हामीलाई राख्नुभएको छ। हाम्रो परमेश्वर कति भला परमेश्वर हुनुहुन्छ, कति दयालु कृपालु हुनुहुन्छ। उहाँलाई सधैँ महिमा भएको होस्। र दोस्रो पेजमा तपाईँले हेर्नुभयो भने त्यो ढोकाबाट प्रवेश गर्दै गर्दा यो बुलेटिन हजुरको हात परेको हुनुपर्छ। दोस्रो पेजमा हेर्नुभयो भने साप्ताहिक सेवकाईको विषयमा यहाँनिर बताएको छ। आइतबार बिहान 7:30देखि 8 बजेसम्म टिभी टुडेबाट प्रेमको सन्देश प्रसारण भइरहेको छ। हजुर कतिजनाले सुन्नुभएको छ? यदि सुनिराख्नु भएको छ भने अवश्य पनि तपाईँले आत्मिक लाभ उठाइराख्नु भएको छ र अरूलाई पनि तपाईँले सुन्नका लागि तपाईँले उत्साह दिन सक्नुहुन्छ। यो प्रेमको सन्देश केवल हामी सबैका लागि हो। एकदमै अद्भुत त्यहाँनिर परमेश्वरको वचन प्रसारण भइरहेको छ। सुन्नुहोस् र अरूलाई पनि सुन्नका लागि तपाईँले उत्साह गर्न सक्नुहुन्छ। मङ्गलबार बिहान 9:20देखि 9:40सम्म पनि रेडियो नेपालबाट प्रेमको सन्देश बजिरहेको छ, नेपालको कुना कुनामा, होइन, हरेक ठाउँमा गुन्जिरहेको छ। तपाईँ कुन कुनाबाट आउनुभएको अथवा तपाईँको मानिसहरू कुन कुनामा हुनुहुन्छ, होइन, हाम्रा मानिसहरू, उहाँहरूलाई हामी भन्न सक्छौँ, यो समय तपाईँको लागि प्रेमको सन्देश बजिरहेको छ भनेर हामीले हाम्रो गाउँठाउँको मानिसहरूलाई सुसमाचारको निमित्त हामी उहाँहरूलाई भन्न सक्छौँ। बुधबार बिहान 11 बजीदेखि 12 बजीसम्म मध्य हप्ताको सङ्गति। हेर्नुहोस् त, ग्रेटर ग्रेस चर्चमा मध्य हप्ताको सङ्गति पनि यहाँनिर भइरहेको छ। एकदमै अद्भुत परमेश्वरको वचन सुन्न पाइन्छ, सँगै भेला भएर प्रभुको महिमा गर्न पाइन्छ। त्यस पछाडि दिदीबहिनी सङ्गति पनि छ र बेलुका जुमबाट पास्टर सिबेली, पास्टर फ्रेडसँग हामी मिसन भेला त्यहाँनिर क्लासहरू गरिरहेका छौँ। एकदमै आशिषमय वचनहरू त्यहाँनिर हामी सिक्न पाउँछौँ र तपाईँहरू पनि जोइन हुन सक्नुहुन्छ। त्यस पछाडि बिहिबार बेलुका 7:45 देखि ग्रेटर ग्रेस चर्चका मुख्य पास्टर, जो हाम्रो मुख्य पास्टर हुनुहुन्छ ग्रेटर ग्रेस चर्चको, उहाँ बाल्टिमोरमा हुनुहुन्छ र उहाँले हामीलाई क्लास पढाइराख्नु भएको छ। यसमा पनि तपाईँहरू आउन सक्नुहुन्छ। अनि शुक्रबार दिउँसो 3 बजेदेखि 4 बजेसम्म प्रार्थना सङ्गति भइरहेको छ। हिजो पनि भएको थियो। हजुरहरूले आफ्नो प्रार्थना विषय टिपाउनु भएको छ अनि तपाईँहरूको प्रार्थना विषय लिएर हामीले प्रार्थना गरिरहेका छौँ र प्रार्थना विषय टिपाउन नभुल्नुहोला। र हामी तपाईँलाई उत्साह गर्न चाहन्छौँ कि तपाईँहरू पनि प्रार्थना सङ्गतिमा आउनुहोस्, सँगै बसेर हामी प्रार्थना गर्न सक्छौँ र त्यस पछाडि 4 बजीदेखि सँगै हामी बाहिर वरपरका मानिसहरूलाई सुसमाचार जान सक्छौँ। हेर्नुहोस् त, कति सुन्दर मिसन छ। त्यही कारण यो मिसनको निम्ति हामी उपलब्ध हौँ परमेश्वरको महिमाको निम्ति। अनि बाइबल कक्षाहरू भइरहेको छन्, हरेक सोमबार, मङ्गलबार, बिहिबार, शुक्रबार अनि शनिबार पनि क्लास भइरहेको छ। अनि तपाईँ यसमा आउन सक्नुहुन्छ। त्यस पछाडि एउटा महत्त्वपूर्ण सूचना, इस्टर्न नेपाल कन्फरेन्स 2026, यानि कि 2083 को हामी दोस्रो हप्तामा इस्टर्न नेपाल कन्फरेन्स भइरहेको छ। हामी वैशाख 13 गते हामी काठमाडौँबाट जान्छौँ र त्यहाँनिर 14, 15 र 16 यो चाहिँ ग्रेटर ग्रेस चर्च केराबारीमा हुँदैछ। अनि यात्रा लगायत आवश्यक कुराहरूको लागि हामी र त्यस पछाडि व्यवस्थापनको लागि र ग्रेटर ग्रेस चर्च केराबारीको लागि पास्टर सरबहादुर र उहाँको टिमको लागि हामी प्रार्थना गर्नेछौँ। र तपाईँहरू कतिजना जान चाहनुहुन्छ भने, होइन, मलाई भेट्न सक्नुहुन्छ। अनि तपाईँहरूले आफ्नो नाम टिपाउनुहोला, हामी जान्छौँ, होइन, प्रभुको महिमाको निम्ति। अनि पास्टर फ्रेड उता उसबाट आउँदै हुनुहुन्छ, बाल्टिमोर अमेरिकाबाट आउँदै हुनुहुन्छ। एकदमै अद्भुत परमेश्वरको वचन हामी सिक्न पाउँछौँ। पूर्वका सम्पूर्ण मिसनरीहरू, त्यस पछाडि हामी पश्चिमका सम्पूर्ण पास्टर मिसनरीहरू त्यहाँ आउँदै हुनुहुन्छ। एकदमै त्यहाँनिर ठुलो, होइन, हामी एउटा आनन्दको उत्सव त्यहाँनिर हामी मनाउन सक्छौँ परमेश्वरको वचनद्वारा, होइन, एउटाले अर्कालाई हामी इन्करेज गर्न सक्छौँ। त्यही कारणले हामी जाउँ, होइन, हामी उत्साह दिन्छौँ, जाउँ। र तपाईँहरूले आफ्नो नाम मलाई भन्न सक्नुहुन्छ, होइन, र कसरी जाने भन्ने विषयमा यो छलफल भइरहेको छ। अनि पास्टर सुभाष उहाँ गाडीमा जानुहुन्छ, यसकारण तपाईँहरू गाडीमा जान चाहनुहुन्छ भने उहाँलाई पनि भेट्न सक्नुहुन्छ। गाडीमा यदि तपाईँसँग साधन छ भने हामी साधन भएको व्यक्तिहरू साधनमा हामी जानेछौँ, होइन, सल्लाह गरेर जाउँ प्रभुको महिमाको निम्ति, होइन, एकदमै आशिषमय कुराहरू छ। त्यस पछाडि यसपालिको मिसन फिल्डलाई हामी हेर्नेछौँ। यसपालिको मिसन फिल्ड रहेको छ ग्रेटर ग्रेस चर्च केराबारी मोरङ नै रहेको छ है। त्यहाँ हामी पास्टर सरबहादुर बराइली, गीता बराइली, मनोज रोका, पबिना रोका, देवेन्द्र विक, विमला विक र मण्डलीका प्रार्थना विषयहरू उहाँहरूले राख्नुभएको छ। यही वैशाख 14 देखि 16 गतेसम्म हुन गइरहेको कन्फरेन्सको लागि प्रार्थना गरिदिनु होला। अवश्य पनि हामी प्रार्थना गरिरहेका छौँ। चर्च भवन मर्मतको लागि, त्यस पछाडि हरेक शुक्रबार सुसमाचार हुन्छ, प्रार्थना गरिदिनु होला र धेरै मानिसहरूले परमेश्वरलाई जान्न, बुझ्न र चिन्न सकुन् भनेर। अनि त्यस पछाडि एउटा अर्को महत्त्वपूर्ण सूचना, कतिजनाले तपाईँ हिमाल सरलाई चिन्नुहुन्छ, होइन? हिमाल सर चाहिँ गोदावरी चर्चमा हाम्रो पास्टर सिमनसँगै त्यहाँ सेवकाई गरिराख्नु भएको छ। उहाँको विवाह चाहिँ अब यो वैशाख 2 गते हुँदैछ, 2 गते 2 बजे ज्ञानेश्वर चर्चमा। अनि तपाईँहरू सबैजनालाई, हामी सबैजनालाई चाहिँ उहाँले निमन्त्रणा गर्नुभएको छ। सबैजना आउनुहोस् भनेर उहाँले अनुरोध गर्नुभएको छ र तपाईँहरूले, होइन, तपाईँहरू आउन सक्नुहुन्छ त्यहाँ है। त्यसको लागि थप हिमाल सरलाई पनि तपाईँले भन्न सक्नुहुन्छ र हामीलाई पनि भन्न सक्नुहुन्छ है त। त्यस पछाडि एकदमै आशिषमय डिभोसन छ। यो डिभोसनमा चाहिँ मत्तीको पुस्तक हामी 23 अध्यायको 3 र 4 लाई हेर्छौँ भने एकदमै महत्त्वपूर्ण सन्देश छ यहाँनिर। 3 मा यसरी लेखिएको छ, यसकारण तिनीहरूले तिमीहरूलाई जे जे मान्नु भन्छन् ती सबै कुराहरू मान र गर, तर तिनीहरूकै कामहरू जस्तो चाहिँ नगर, किनकि तिनीहरू भन्न त भन्छन् तर गर्दैनन्। 4 मा, किनकि तिनीहरू गह्रौँ र बोक्न कठिन पर्ने भारीहरू बाँध्छन् र तिनलाई मानिसहरूका काँधहरूमाथि राखिदिन्छन्, तर तिनीहरू आफैले चाहिँ तिनलाई आफ्नो औँलीले पनि सार्न चाहँदैन। यो चाहिँ संसारको शासकहरू, शास्त्री र फरिसीहरूको विषयमा यहाँनिर प्रभु येशू ख्रीष्टले बताउँदै हुनुहुन्छ। शास्त्री र फरिसीहरू कस्तो हुन्छन् भने अरूलाई काम अराउने मात्र, अरूलाई भारी बोझ है बोकाउने मात्र, तर आफूले चाहिँ एउटा औँलाले पनि कुनै पनि कामहरू गर्न चाहँदैन। तर जब हामी मत्तीको पुस्तक 11:28 हेर्छौँ भने तपाईँ र मेरो प्रभु, तपाईँ र मेरो मालिक कस्तो हुनुहुन्छ भने उहाँले भन्नुभएको छ, हे सबै थाकेका र बोझले दबिएका हो, आओ म तिमीलाई विश्राम दिनेछु। हेर्नुहोस् त, येशू प्रभु कति महान हुनुहुन्छ, हाम्रो प्रभु कति महान हुनुहुन्छ। अरू मालिकहरूले, अरू शासकहरूले के गर्छन्? आफ्नो चेलाहरूलाई, आफ्नो मानिसहरूलाई गह्रौँ गह्रौँ भारीहरू बोकाउँछन्, बोझ थपिदिन्छन्, बोझमाथि बोझ थपिदिन्छन्। तर प्रभु येशू ख्रीष्टले के भन्नुहुन्छ? हे सबै थाकेका र बोझले दबेका। सायद हामी विभिन्न कुराहरूले हामी थाकिरहेका हौँ होला, होइन? सायद विभिन्न कुराहरू हाम्रो समस्या एकदमै जटिल बन्दै गएका होला। तर प्रभु येशू ख्रीष्टले के भन्नुहुन्छ भने तिम्रा सबै समस्याहरू मलाई देऊ, म बोकिदिनेछु र म तिमीलाई हलुको बनाउनेछु। सबैभन्दा ठुलो समस्या भनेको मानिसको पाप हो। त्यो पाप येशू ख्रीष्टलाई जरुरी छ। येशू ख्रीष्टले त्यो पाप क्षमा गर्न चाहनुहुन्छ र हामीलाई सदाको लागि हामीलाई क्षमा गरेर उहाँको सन्तान बनाउन चाहनुहुन्छ। जब हामी उहाँको सन्तान बन्छौँ भने हामी हाम्रो जीवनभर अनन्तसम्म हामी हलुको हुन्छौँ र यो हलुको जीवनबाट प्रभुको महिमा गर्छौँ। आमेन, आमेन। हुन्छ, धन्यवाद छ। पास्टर बाबालाई हामी ताली बजाएर स्वागत गर्नेछौँ।
जय मसीह। साँच्चै नै अघि हामीले भर्खरै पढेको खण्ड, पास्टर रूपकले पढ्नुभएको खण्ड याद गरौँ होइन, के भने सदुकी र फरिसी चाहिँ उनीहरू चाहिँ व्यवस्थाका मतलब बाइबलका ज्ञाताहरू हुन् होइन, उनीहरू बाइबलका शिक्षकहरू। अनि उनीहरूले चाहिँ त्यो उनीहरूले भने जस्तो उनीहरूले भन्थे होइन, के भन्थे भने बाइबलबाट प्रचार गर्थे, तर आफूले चाहिँ गर्दैनथे। सुन्नुहोस् है, बाइबलबाट प्रचार गर्थे। अनि पास्टर रूपकले अघि भन्नु भने होइन, यो डिभोसनमा पनि त्यही छ नि, वाह, उनीहरूले चाहिँ गर्दैनथे, अरूलाई चाहिँ गर भन्थे। उनीहरूलाई थाहा थियो, कहिलेकाहीँ हामी थाहा पाइ पाइ पनि गर्दैनौँ कि होइन। त्यस कारणले त्यो थाहा पाएर नगर्नु। बाइबलले तपाईँ र मेरो जीवनमा काम गरेन भने त्यो बाइबल सुनेर केही फाइदा छैन, त्यो ठुलो मात्रै हुन्छौँ हामी धेरै जान्ने मात्रै हुन्छ, जान्ने भएर फाइदा छैन। तपाईँले यसलाई आफ्नो जीवनमा प्रयोग गर्नु आवश्यक छ। त्यही कुरा आज हामीले निरन्तर अघिल्लो हप्ताकै म सिरियललाई जान्छु होइन। हामी मात्र एफिसी 5 अध्यायको 15 देखि 18 पदसम्मको खण्डलाई हामी फेरि पनि पढ्नेछौँ। यही खण्डमाबाट हामीले यो 7 हप्तासम्म यही कुरा छ, अर्को एउटा हप्ता बाँकी छ। हेर्नुहोस्, यसकारण तिमीहरू होसियारसँग हिँडिरहेका छौ कि छैनौ हेर, होसियारसँग हिँडिरहेका छौ कि। यो होसियारी शब्द मैले धेरैचोटि भनिसकेँ होइन। त्यहाँ एकदमै बाटोमा चाहिँ समस्या छ, बाटोमा चाहिँ धेरै फुटेका सिसाहरू छन् अनि तपाईँको नाङ्गो खुट्टा छ, तपाईँले होसियारी गर्नुभयो भने घोच्छ त्यसले। त्यस्तै प्रकारले तपाईँ होसियारीसित हिँड्नु। हेर्नुहोस् है, यसकारण तिमीहरू होसियारीसँग हिँडिरहेका छौ कि छैनौ हेर। यस संसार, शैतान र शरीर हाम्रो विरुद्धमा छ, कहिले पनि हाम्रो पक्षमा छैन होइन। जहिले पनि हामीले धेरैचोटि गर्दाखेरि हेऱ्यो भने जहिले पनि संसारले हामीलाई दुःख दिन्छ, शैतानले हामीलाई समस्यामा बनाउँछ र शरीरले हामीलाई समस्या गर्छ। त्यस कारणले यसकारण तिमीहरू होसियारीसँग हिँडिरहेका छौ कि छैनौ हेर। त्यहाँ काँडा, त्यहाँ सिसा भएर बसिरहेका छन् शैतान, शरीर र संसार। अनि त्यस कारणले तिमीहरू हेर, बुद्धिहीन झैँ होइन, बुद्धिमान झैँ हिँड। समय खेर जान नदेऊ, किनकि दिनहरू खराब छन्। यसै कारण मूर्ख नहो, तर प्रभुको इच्छा के रहेछ सो बुझ्ने कोसिस बुझ्ने हो। अनि दाखमद्य नमात जसमा चरित्र हुन्छ, तर आत्माले भरपुर हो। त्यस कारणले आत्माले भरपुर भएको मानिसले, हामीले भन्यौँ, उसले बाइबल पढ्छ, उसले सङ्गतिमा जान्छ, उसले परमेश्वरको आराधना गर्छ, उसले अनुग्रहलाई विश्वास गर्छ, सिद्धिएको कार्यलाई उसले भरोसा गर्छ र आज चाहिँ ऊ परमेश्वरमा भरोसा गर्छ। परमेश्वरको सामर्थ्यलाई हामी भरोसा गर्छौँ। आयो सुन्नुहोस् है, हामी यहाँ के छौँ हाम्रो कारणले? कहिलेकाहीँ हामी धेरै लाग्न सक्ला, मैले धेरै सङ्घर्ष गर्नु पऱ्यो चर्च आउन, त्यो चाहिँ मेरो विचार हो, होइन। उहाँको कारणले हामी यहाँ छौँ। येशू ख्रीष्टले हाम्रो पापको ज्याला तिरेर हामीलाई छुटकारा दिनुभएको कारणले हामी यहाँ छौँ, हाम्रो कारणले होइन। त्यस कारणले हामीले कहिले सम्झ, जहिले पनि हाम्रा प्रत्येक हाम्रा हिँडाइमा, प्रत्येक हाम्रा सबै कुरामा चाहिँ विश्वासीहरूले, सुन्नुहोस् है, यो विश्वासीको बारेमा म कुरा गर्दैछु, अविश्वासीको बारेमा होइन।
हामी विश्वासी, हामीले मुक्ति पाएका छौँ, हाम्रो पाप क्षमा भएको छ भने हामी के गर्छौँ? हरेक समय हामी परमेश्वरको सामर्थ्यमा, परमेश्वरको शक्तिमा भरोसा गर्छौँ। हामी आफ्नै शक्तिमा होइन, न त बलले न त शक्तिले प्रभु हुनुहुन्छ मेरो आत्माले, हामी परमेश्वरको सामर्थ्यमा भर पर्छौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ एफिसी 6 अध्यायको 10 पदमा पावलले एफिसी चर्चलाई के भन्छ हेर्नुहोस्, यो महत्त्वपूर्ण कुरा छ। हेर्नुहोस् है, 6:10, प्रभु र अन्तमा मेरा भाइहरू, हेर्नुहोस् है, उनले अन्तमा यो चिठी लेख्ने अन्तमा उनले भन्दैछन्, विश्वासीहरूलाई भन्दैछन् कि अन्तमा सुन्नुहोस् है, यसलाई हेर्नुहोस्, मेरा भाइहरू, विश्वासीहरू, येशू ख्रीष्टलाई विश्वास गर्ने मानिसहरू, सुन्नुहोस्, प्रभुमा र उहाँको बलको सामर्थ्यमा बलवान हो। तिमी आफ्नै सामर्थ्य, आफ्नै शक्ति, आफ्नै सोच, आफ्नै विचार, आफ्नै दृष्टिकोणमा होइन। हामी धेरै जस्तो कुराहरू हामी आफ्नै सोच्छौँ नि, कुनै कुरा भएन, मलाई मन परेन भने त्यो मेरो सोच हो। तर परमेश्वरले त्यो कुरालाई ध्यान दिएको चाहनुहुन्छ। विश्वासीले अब उहाँको सामर्थ्यमा, उहाँको शक्तिमा, उहाँको बलमा परमेश्वर को हुनुहुन्छ, परमेश्वर के हुनुहुन्छ, परमेश्वरले के गर्नुभयो, आज उहाँको कारणले मेरो पाप क्षमा भएको छ, उहाँको कारणले आज म यो चर्चभित्र छु। त्यस कारणले मेरो जीवनमा उहाँले गर्नुभएका यी महान कुरालाई जब हामी विचार गर्छौँ, अनि त्यहाँ चाहिँ पावलले भने जस्तै अन्तमा मेरा भाइ हो, प्रभुमा र उहाँको बलको सामर्थ्यमा, उहाँको बलको सामर्थ्यमा, परमेश्वरको सामर्थ्यमा भरोसा गर तिमीहरूले। तिमी आफ्नै आफ्नै बुद्धिमा, धेरै मान्छेहरू सांसारिक दर्शन शास्त्रहरूका बुद्धिमा भरोसा गर्छन्, अरूका सोचहरूमा भरोसा गर्छन्, तर बाइबलले भन्छ प्रभुमा र उहाँको सामर्थ्यमा बलवान हो। यदि हामी पवित्र आत्मा हामीसँग हुनुहुन्छ, हामी पवित्र आत्माको सामर्थ्यमा हिँड्न चाहन्छौँ भनेदेखि चाहिँ हामी उहाँको बल र सामर्थ्यमा भरोसा गर्छौँ। हामी आफ्नै शक्तिमा होइन, हामी आफू केही पनि होइन, उहाँ शक्त हुनुहुन्छ। अनि त्यसै गरी येशू ख्रीष्टले आफू स्वर्ग उचालै जानुभन्दा अगाडि सुन्नुहोस् है, उहाँ यस संसारमा आउनुभयो र पापी मानिसको पापको ज्याला तिर्नुभयो, उहाँ गाडिनुभयो, बौरी उठ्नुभयो र 40 दिनसम्म यस पृथ्वीमा बस्नुभयो र धेरै मानिसहरूका देखा पर्नुभयो। र जब उहाँ 40 दिन उहाँ चाहिँ स्वर्ग उचाललाई जानु अगाडि आफ्ना चेलाहरूलाई उहाँले भन्नुभएको थियो यो महान कुराहरू। सुन्नुहोस् है, प्रेरित 1:7 र 8 पद, यो कुरा येशू ख्रीष्टले भन्नुभएको कुरालाई हामी हेरौँ। प्रेरित 1:7 र 8 पद हेर्नुहोस् है। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, कसले? येशू ख्रीष्टले भन्नुभयो, पिताले आफ्नै अधिकारमा राख्नुभएका समयहरू वा बेला बखतको विषयमा जान्ने काम तिमीहरूको होइन। मतलब अब कहिले के हुन्छ, भोलि के पर, यी कुराहरूको विषयमा सोच नगर, सोच विचार नगर। तर सुन्नुहोस् है 8 पद, तर पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि, मैले धेरैचोटि तपाईँलाई प्रचार गरेको छ, पवित्र आत्मा एउटा विश्वासीको जीवनमा जुन दिन उसले विश्वास गर्छ, जुन दिन ऊ म पापी हुँ, मेरो पापको ज्याला तपाईँले तिर्नुभएको भनेर स्वीकार गर्छ, त्यही क्षण पवित्र आत्मा विश्वासीभित्र बास गर्नुहुन्छ। एफिसी 1:13 र 14 पदले यो कुरा बताउँछ। उहाँ पवित्र आत्मा विश्वासीसँग बास गर्नुहुन्छ अनि तिमीहरूमा आउनु भएपछि तिमीहरूले सामर्थ्य पाउनेछौ। सुन्नुहोस् है, तिमीहरूले सामर्थ्य पाउनेछौ, पवित्र आत्माको सामर्थ्य पाउनु, तिमीलाई सहायता गर्नको लागि पवित्र आत्माको मुख्य उहाँको नाउँ हेर्ने भने प्याराक्लोटस भनेर भनिन्छ, जसको अर्थ चाहिँ सहयोग गर्ने, सहायता गर्ने सहयोगी हाम्रो बिचमा बास गर्नुहुन्छ। येशू ख्रीष्ट जानुभएपछि पवित्र आत्मा आउनुहुन्छ र विश्वासीसँग मात्रै बस्नुहुन्छ, विश्वासीसँग बस्नुहुन्छ। सुन्नुहोस् है, यसलाई ध्यान दिनुहोस्, तिमीहरूले सामर्थ्य पाउनेछौ। अब तिमी आफ्नो बलमा, आफ्नो सामर्थ्यमा, आफ्नो शक्तिमा होइन। त्यस कारणले हामी भन्छौँ नि, बिहान उठ्छौँ, हामी प्रार्थना गर्छौँ, परमेश्वरको सामर्थ्य खोज्छौँ। बेलुका सुत्ने बेलामा हामी प्रार्थना गर्छौँ, परमेश्वर यस रात लिनुहोस् हामीलाई, हाम्रा सम्पूर्ण कुरा तपाईँमा भनेर हामी प्रार्थना गर्छौँ। र पवित्र आत्माले भरिपूरी भएको विश्वासीले उहाँको सामर्थ्य पाउनेछ र यरूशलेममा, सारा यहूदिया, सामरिया, पृथ्वी पल्ट मेरो साक्षी हुनेछ। मतलब त्यसको भन्दा अगाडि उसले सामर्थ्य पाउनको लागि उसले येशू ख्रीष्टलाई विश्वास गरेपछि उसले सामर्थ्य पाउँछ। अब मसँग पवित्र आत्मा हुनुहुन्छ, त्यस कारणले मैले कुनै पनि निर्णय गर्दा विश्वासीहरूले हामी भन्छौँ नि, कुनै पनि निर्णय गर्दाखेरि मैले त धेरै मान्छेले भन्नुहुन्छ, उहाँहरूको सोच हो त्यो कुरा हो भनेर भन्नु। अब जस्तै बिरामी भयो भने येशू ख्रीष्टले निको पार्नुहुन्छ र कसले निको पार्छ? येशू ख्रीष्टले निको पार्नुहुन्छ, परमेश्वरले निको पार्नुहुन्छ। तपाईँलाई उदाहरणको रूपमा हामीले भनौँ न, अहिले हाम्रा भनौँ न यहाँ धेरै कुराहरू हेर्ने भनेदेखि सुन्नुहोस्, हड्डी भाँचिएको ठाउँमा प्रार्थना गरेर परमेश्वरले हड्डी जोड्नुहुन्छ भनेर प्रश्न गर्ने मानिसहरूले भन्यो भने मेरो उदाहरण मैले तपाईँलाई धेरैचोटि प्रस्तुत गरेको, हड्डी जोड्ने काम डाक्टरले गर्दैन। डाक्टरले त त्यो नट बोल्टु कसेर त्यो जोड्ने नै होइन, त्यो मिलाउने काम मात्रै गर्छ। अनि त्यो पलाएर जोड्ने काम चाहिँ परमेश्वरले गर्नुहुन्छ। त्यसो भएको भएर यो सबै कुराको सामर्थ्य परमेश्वरसँग छ। हाम्रो शरीरमा भएको बिमारहरू परमेश्वरलाई थाहा छ। त्यस कारणले हामी ज्वरो आयो, हामीलाई समस्या पर्यो, हामी हस्पिटलमा परमेश्वरमा भरोसा नगरिकन सबभन्दा पहिला हस्पिटल कुदिहाल्ने कुरामा हामी प्रार्थना गरौँ। पहिला विश्वासीले प्रार्थना गर्छ, पहिला परमेश्वरलाई भन्छ, प्रभु यसलाई निको पार्छ। अनि परमेश्वरले एउटा ढोका खोल्नुहुन्छ, माध्यम बनाउनुहुन्छ। हुनसक्छ डाक्टर, हुनसक्छ कुनै तरिकाले परमेश्वरले निको पार्नुहुन्छ। त्यस कारणले हड्डी जोड्ने, हेर्नुहोस् है, मैले अहिले हालसालै मात्रै एउटा खबर सुनेको, एउटा क्यान्सरको डाक्टर क्यान्सरै लागेर मर्नुभएछ। क्यान्सरको डाक्टर क्यान्सरै लागेर मर्नुभएछ। उहाँले हजारौँ मानिसको क्यान्सरबाट निको पार्नुभयो, तर उहाँ आफू क्यान्सर लागेर मर्नु। त्यसको मतलब त मैले तपाईँलाई भन्न खोजेको कुरा, डाक्टर सबै कुरा होइन, परमेश्वर हुनुहुन्छ सबै कुरा। त्यस कारणले हामी परमेश्वरको सामर्थ्यमा भरोसा गरेको परमेश्वर चाहनुहुन्छ हरेक विश्वासीले। त्यस कारणले हामीसँग परमेश्वरको उपस्थिति छ भने म परमेश्वरमा भरोसा गर्छु। यहाँले अघि हामीले गीत पनि गाएका थियौँ होइन, महत्त्वपूर्ण कुरा गीत पनि गाएका थियौँ अघि, त्यो मानिस धन्य भयो भनेर गीत गाएका थियौँ होइन। हामी त्यो पदलाई हामी हेरौँ होइन, यर्मिया 17 अध्यायमा हेरौँ त। यर्मिया 17 अध्यायको 7 पददेखि हेर्नुहोस् त, धन्य होस् त्यो मानिस जसले परमप्रभुमाथि भरोसा राख्छ वा उहाँमाथि भरोसा गर्छ। धन्य होस् त्यो विश्वासी जसले परमेश्वरको सामर्थ्यलाई खोज्छ। धन्य होस् त्यो मानिस होइन परमेश्वरमा भरोसा गर्छ जसको आड भरोसा परमप्रभु नै हुनुहुन्छ, किनकि त्यो पानीको किनारमा रोपेको रुख जस्तै हुनेछ। वा पानीको किनारमा रोपेको रुख कहिले पनि पात ओइलाउँदैन। भजन सङ्ग्रह 1लाई 1 देखि 3 सम्म पढ्नुभयो भने तपाईँले देख्न सक्नुहुन्छ। मतलब परमेश्वरमा भरोसा गर्ने विश्वासीहरू, सुन्नुहोस्, त्यसको मतलब के हो? खडेरी पर्दा पनि भनेको मतलब पानी खोलाको किनारमा रोपेको बिउलाई खडेरी परेर के फरक मतलब? खडेरीमा पानी पर्दैन, उसलाई पानी खोलाबाट पाउँछ। त्यसकारण त्यो खडेरीको त्यो परेको पानी उसलाई आवश्यक छैन। त्यसकारण परमेश्वरले नै सबै कुरा विश्वासीलाई, उहाँमाथि भरोसा गर्ने मानिसलाई चाहिँ सहायता गर्न जहिले पनि बाइबलमा गरेको प्रतिज्ञा, यो मैले गरेको, यो मेरो विचार होइन, बाइबलले हामीलाई यी कुराहरू बताउँछ। त्यस कारणले गर्दा यसलाई ध्यान दिनु छ। तिनीहरू परमेश्वर पहिलो कुरो को हुनुहुन्छ, महत्त्वपूर्ण कुरा। जब हामी परमेश्वरको, त्यस कारणले हामी सङ्गति आउँछौँ। सङ्गतिमा हामीले के सिक्छौँ? सङ्गतिमा हामी पास्टरको नियमहरू, विभिन्न किसिमका कुराहरू सिक्छौँ कि बाइबलले के भन्छ, परमेश्वर को हुनुहुन्छ, परमेश्वर के हुनुहुन्छ, परमेश्वरले मेरो जीवनमा के गर्नु होइन। परमेश्वरका गुणहरूबाटै हामी परमेश्वरलाई चिन्न सक्छौँ। उदाहरण तपाईँलाई म भन्छु, परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। सुन्नुहोस्, म भरोसा गर्ने कुरा परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। सुन्नुहोस् है, यसलाई ध्यान दिनुहोस्। उहाँभन्दा शक्तिशाली अरू कुनै पनि छैन भनेपछि उहाँले गर्न सक्नुहुन्छ। त्यस कारण उहाँको सर्वशक्तिमानलाई स्वीकार गर्छौँ म। त्यसपछि परमेश्वर के हुनुहुन्छ? परमेश्वर सर्वशक्ति, सर्वव्यापी हुनुहुन्छ, सबै ठाउँमा हुनुहुन्छ परमेश्वर, सबै ठाउँमा एकैचोटि उपस्थिति हुन सक्नुहुन्छ, यहाँ पनि र अर्को ठाउँमा पनि। त्यस कारणले उहाँलाई परमेश्वर हुनुहुन्छ। सुन्नुहोस् है, सर्वज्ञानी हुनुहुन्छ। उहाँलाई कुनै पनि ज्ञान सिकाउनु पर्दैन। कहिलेकाहीँ हामी सिकाउँछौँ प्रार्थना गर्दा, भएन नि प्रभु, मेरो जीवनमा यत्रो समस्या परेको छ, भरोसा पर्न छोडेर गरेको कुरा, अविश्वासका प्रार्थनाहरू हुन्थ्यो। होइन प्रभु, मेरो यत्रो तपाईँलाई थाहा छैन, तपाईँ देख्नुहुन्न, तपाईँको कपालको रौँ परमेश्वरले गन्नुहुन्छ, बाइबलले भन्छ। तपाईँको बसाइ र उठाइ परमेश्वरलाई थाहा छ, परमेश्वरले भन्नुहुन्छ। अनि हामी त्यस्ता प्रार्थना गर्छौँ कि परमेश्वरको सर्वज्ञानतालाई नबुझेको कारण उहाँलाई थाहा छैन जसरी हामी सिकाउन खोज्छौँ कहिलेकाहीँ, हामी परमेश्वरलाई पनि सिकाउन खोज्छौँ कहिलेकाहीँ। त्यस कारणले हामी परमेश्वरको सर्वज्ञानतालाई जान्नु। सुन्नुहोस् है, अनि अपरिवर्तनीय र अनन्त हुनुहुन्छ परमेश्वर। हो, यो पाँचवटा गुणहरू जब हामी जान्दछौँ अनि हामी उहाँसँग भरोसा गर्छौँ। अब मेरो सबै कुरा परमेश्वर हुनुहुन्छ, मलाई सबै कुरा गर्न सामर्थ्य परमेश्वरसँग छ, अनि मलाई समस्या परे म परमेश्वरकोमा भन्छु, म कुनै पनि कुरा गर्छु म परमेश्वरमा भरोसा गर्छु। हो, विश्वासीले चाहिँ यसरी परमेश्वरमा भरोसा गरेको परमेश्वर चाहनुहुन्छ, होइन? भजन सङ्ग्रह 16:11 पदले के भन्छ भने तपाईँको दाहिने हातले सदा सर्वदा सुखचयनमा हुन्छ, होइन? उहाँको हातले, उहाँको हात मसँग छ, परमेश्वर मसँग। येशू ख्रीष्टको जन्ममा उहाँको नाउँ इम्मानुएल राखिने थियो। इम्मानुएल भनेको के हो? अब परमेश्वर हामीसँग, हामीलाई सहायता गर्न परमेश्वर हामीसँग हुनुहुन्छ। त्यस कारणले गर्दा उहाँको दाहिने हातले हामीलाई सधैँभरि सम्हालिराख्नेछ, होइन? भजन सङ्ग्रह 16:11 पदलाई हेरौँ त। उहाँको दाहिने हातले हामीलाई सधैँभरि सम्हालिराख्नेछ, होइन? यो महत्त्वपूर्ण कुरा, ठिकै छ। ल, सोधै भेटाएर मैले तपाईँलाई भने चाहिँ त्यही भन्छ, होइन? के भन्छ भने दाहिने हातले सदा सर्वदा सुखचयनमा हुन्छन्, होइन? तपाईँको दाहिने हातले मलाई सुरक्षित पार्नुहुन्छ। उहाँको दाहिने हातले, येशू ख्रीष्ट पिताको दाहिने हातपट्टि हुनुहुन्छ, होइन? दाहिने हात महत्त्वपूर्ण हात हो। परमेश्वरले हामीलाई सुरक्षा गर्नुहुन्छ, हामीसँग हुनुहुन्छ, हामीलाई सहायता गर्नुहुन्छ। यो महत्त्वपूर्ण कुरालाई हामी हेर्नेछौँ। हुन्छ, दाउदले परमेश्वरसँग, सुन्नुहोस् है, दाउदले एउटा लडाइँ लडेको एउटा उदाहरण तपाईँहरूको अगाडि प्रस्तुत गर्दछु। हामीलाई थाहा छ, धेरै बाइबल पढ्ने मान्छेहरूलाई गोलायत र दाउदको लडाइँको बारेमा थाहा छ, होइन? गोलायतलाई दाउदले लडाइँ गर्यो र उसको सोचहरू, ऊ सबै कुरा चाहिँ लडाइँ उसको होइन। उसले धेरैचोटि भनेको छ, लडाइँ हाम्रो होइन, लडाइँ परमप्रभुको हो, मेरो लडाइँ होइन। म धेरै भाला चलाउन जान्दछु, म सबै कुरा चलाउन जान्दछु, होइन, लडाइँ परमेश्वरको हो। सुन्नुहोस् है, यसलाई ध्यान दिएर सुन्नुहोस्। जबकि दाउदले परमेश्वरसित लडाइँ गर्दाखेरि उसले परमेश्वरको सामर्थ्यमा मात्रै जितेको थियो। दाउदले एक ठाउँमा के भनेको छ भने, तपाईँ म पछि भन्छु, उसले के भन्छ भने, राजा साउलसँग गएर कुरा गर्दा तिमी लडाइँ गर्न सक्छौ त यो दाउदसँग भनेर भन्दाखेरि उसले के भन्छ भने, मैले उसले राजा साउललाई चाहिँ आश्वासन दिन उसले के भन्छ भने, मैले गोठालो गर्दाखेरि सिंह र भालुले मेरो चाहिँ बगालमा आएर चाहिँ मेरो बगाललाई चाहिँ, मेरो बगालको के अरे दुहुनाहरूलाई, बगालका पशुहरूलाई उसले लाँदाखेरि चाहिँ म त्यसलाई पछि लागेर जान्थेँ, भेट्टाउँथेँ र त्यसलाई म मुक्काले हानेर त्यसबाट खोसेर ल्याउँथेँ र त्यसलाई घायल पार्थेँ। उसले भन्छ मसँग त्यो क्षमता छ भनेर भन्छ साउलसँग चाहिँ। तर पनि त्यो कुरा चाहिँ उसले भन्न चाहिँ त्यसो भन्छ। सुन्नु चाहिँ त्यो खण्डलाई पनि हेरौँ, होइन? पहिलो सामुएल सोह्रको के अरे सत्रको, पहिलो सामुएल 17को 26 पदमा हेरौँ त। तब दाउदले आफ्नो छेउमा उभिरहने मानिसलाई यसो भन्दै सोधे, सुन्नुहोस् है, त्यो चाहिँ उनले जवाफ दिँदैछन्, हेर्नुहोस् है, सोधे, त्यस पलिस्तीलाई मार्ने यस इजरायलबाट यो निन्दा हटाइदिने मानिसलाई के गरिन्छ? किनकि जीवित परमेश्वरको सेनालाई ललकार गर्ने त्यो खतना नभएको पलिस्ती के हो? पहिलो सोच चाहिँ उसले एउटा के सोच्यो सुन्यो भने, सुन्नुहोस् है, अब त्यो ललाकिरहेको छ परमेश्वरलाई, उसले परमेश्वरको जनलाई ललाकिरहेको छ। उसले भन्छ को त्यो? सुन्नुहोस् है, परमेश्वर सर्वशक्तिमान परमेश्वरलाई ललकारने को हो त्यो बेखतने भनेर उसले यसरी सोच्दैछ। किनभने परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, परमेश्वरको सामर्थ्य ठुलो छ, परमेश्वरले जे पनि गर्न सक्नुहुन्छ, परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन। लूका 1:37 पद, कुनै पनि कुरा परमेश्वरमा असम्भव छैन। त्यो ललकारने को हो त्यो बेखतने भनेर उसले भन्दैछ। सुन्नुहोस् है, मानिसहरूलाई जवाब दिँदैछ, मानिसहरूलाई भन्छ को हो त्यो परमेश्वरको। आज हामी भनौँ न परमेश्वरलाई ललार्ने मानिसहरूलाई हामी भन्छौँ को हो त्यो? किनभने परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, परमेश्वर सामर्थ्य हुनुहुन्छ र मसँग परमेश्वरको सामर्थ्य छ। त्यसपछि परमेश्वरको सेना लड्ने त्यो खन्दा अनि लडाइँ परमप्रभुको, हेर्नुहोस् है, लडाइँ जहिले पनि परमप्रभुको हो। त्यो हामी सोच्छौँ मेरो लडाइँ, हाम्रो सोच, हाम्रो दृष्टिकोण, लडाइँ परमप्रभुको। हाम्रो बुद्धिलाई प्रयोग नगरौँ लडाइँमा। दाउदले कहिले पनि उसको बुद्धिलाई प्रयोग गरेन। हामी कहिलेकाहीँ कुनै पनि लडाइँ, हाम्रो धेरै कुराको लडाइँ, गरिबीका लडाइँ, भोकमरीका लडाइँ, पीर मर्काका लडाइँ, समस्याका लडाइँ, हामी त्यो गोलायत भन्ने थुप्रै कुराको प्रतिनिधित्व गर्छ गोलायतले। सुन्नुहोस् है, धेरै किसिमका लडाइँ लड्न सक्छौँ अनि हामीले कोसिस नगरौँ जित्ने, परमेश्वरको सामर्थ्यमा भरोसा गरौँ। जसरी दाउदले परमेश्वरको सामर्थ्यमा भरोसा गर्यो, उसले के गर्यो? उसको सोचमा, उसको विचारमा, उसको दृष्टिकोणमा नै के भन्यो भने परमेश्वरको सेनालाई ललकार गर्ने को होस् त? आज हामी भन्न सक्छौँ होइन, हाम्रो जीवनमा आइपर्ने विभिन्न किसिमका लडाइँका समस्याहरूलाई हामी भन्छौँ, ए को होस् त, म येशू ख्रिस्टको रगतले किनेको परमेश्वरको सन्तान, तँलाई त चाहिँ हारेको छस् होइन, तँलाई हारेको छस् भनेर हामी भन्न सक्छौँ। त्यस कारणले एउटा यो सोचलाई हामीले दोस्रो कुरा 17:36 पदमा हेर्नुहोस् है, अनि यहाँ चाहिँ उसले भन्दैछ 36 पदमा, 36 पदमा हेर्नुहोस् है। अब यहाँ चाहिँ उसले एउटा के भन्दैछ भने सुन्नुहोस्, यहाँ चाहिँ राजाको सामुन्ने उसले अघि मैले भने राजा साउलले चाहिँ तिमी के गर्न सक्छौ, तिमी लडाइँ गर्न सक्छौ भनेर सोध्दैछन् होइन, तिमी लडाइँ गर्न सक्छौ। सुन्नुहोस् है, उसले भनेको कुरालाई एकचोटि ध्यान दिउँ। तपाईँको दासले सिंहलाई पनि र भालुलाई पनि मारेको छ। सुन्नुहोस् है, उसले भन्दैछ सिंह र भालुलाई, अनि त्यस खतना नभएको पलिस्तीलाई तीमध्ये एउटा झैँ हुनेछ, किनकि त्यसले जीवित परमेश्वरको सेनाको निन्दा गरेको छ। हेर्नुहोस् है, पछि आएर उसले के भन्दैछ, मैले त्यो भालु र बाघहरूबाट छुटाउने पनि मेरो सामर्थ्यले होइन, परमेश्वर मसँग हुनुहुन्थ्यो र परमेश्वरको सामर्थ्यले म लडाइँ लड्थेँ, त्यस कारणले हो। त्यस कारणले त्यो बेखतने भनेर परमेश्वरको शक्तिलाई उसले चाहिँ भन्दैछ। त्यस कारणले गर्दा आज तपाईँ र मेरो लडाइँ, आज हामीलाई थुप्रै विषयमा हामी लडाइँ लड्दैछौँ यस संसारमा, किनभने हामीलाई धेरै कुराले समस्या बन्छ। यो आत्मिक युद्धको बारेमा चाहिँ बाइबलमा धेरै ठाउँमा उल्लेख गरिएको छ। यो लडाइँ छ, तर हामी परमेश्वरको सामर्थ्यमा भरोसा गर्नु आवश्यक छ। परमेश्वरको सामर्थ्य र परमेश्वरको बलमा परमेश्वर को हुनुहुन्छ भनेर भरोसा गरेर हामी प्रार्थना। त्यस कारणले मैले अस्ति पनि एउटा उदाहरण भनेको थिएँ। एकचोटि क्रिस्चियनहरूले विभिन्न अधिकारको लागि आन्दोलन गरेको समय थियो, अनि मलाई अनि हाम्रो चर्चको विश्वासीहरू पनि जानुभएको थियो त्यहाँ त्यो आन्दोलन। अनि उहाँले भन्नुभयो, उहाँहरू नजिक बस्नुहुन्थ्यो, अनि उहाँले भन्नुभयो तपाईँ पनि जानुहोस् न, हेर्नुहोस् सबै चर्चको पास्टर आउनुहुन्छ अनि तपाईँ चाहिँ जानुहुन्न भनेर उहाँले भन्नुभयो। अनि त्यस कारणले उहाँको लागि पनि म जाइदिनुपर्छ भनेर रत्न पार्कमा चाहिँ भोक हडताल कि के भनेर त्यस्तै खालको हडताल थियो होइन। त्यो उनीहरू चाहिँ अनसन बसेको थियो होइन, उहाँ अनसन बसेको थियो। अनि त्यो अनसनमा चाहिँ म पनि गएँ। अनि त्यहाँ गएपछि जो पास्टर गएर चाहिँ बोल्न दिने रहेछ पास्टरलाई, अनि मलाई पनि बोल्न दिएन। अनि मैले के भनेँ भने, सुन्नुहोस् है, मैले भनेको कुरा त मलाई भन्दैछु, मैले के भनेँ भने क्रिस्चियनहरूले आन्दोलन गर्दैनन्, अनसन गर्दैनन्। क्रिस्चियनहरू के गर्छन्? प्रार्थना गर्छन्, प्रार्थना गर्छन्, प्रार्थना गर्छन्। कहाँ? गुप्त ठाउँमा बसेर। यसरी मानिसलाई देखाउन कार्य गर्दैन। त्यो आफ्नै शक्तिमा सरकार ढाल्नलाई भनेर आन्दोलन गर्दैनन्, प्रार्थना गर्छन् विश्वासीहरूले। चर्चमा बस्छन्, प्रार्थना गर्छन्, परमेश्वरको सामर्थ्यमा भरोसा गर्छन्, परमेश्वरको बलमा उभिन्छन्, आफ्नै शक्तिमा होइन। त्यस कारणले हामीले आफ्नो शक्तिलाई प्रदर्शन नगरौँ, हामी परमेश्वरको सामर्थ्यमा बलवान हौँ। उसले भन्छ परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। हेर्नुहोस् है, उसले भन्छ परमेश्वरको सेनालाई निन्दा गरेको छ, लडाइँ परमेश्वरको हो, परमेश्वरले जित्नुहुनेछ। त्यसपछि सुन्नुहोस् अर्को कुरा, अनि 17:45 उसले के भन्दैछ सुन्नुहोस् है। अब चाहिँ गोलायतको अगाडि ऊ खडा भएको छ। अब गोलायतको त्यो लडाइँ गर्ने अगाडि ऊ खडा भएको छ। उसले के सोच्दैछ? हामी पनि यसै गरी खडा हुन आवश्यक छ, यसरी खडा हुन आवश्यक छ गोलायतको अगाडि। हाम्रो गोलायत मैले भने धेरै किसिमका कुराहरू, समस्याहरू, हाम्रा ती शत्रुहरू हुन्, ती हाम्रा चाहिँ हामीलाई दुःख दिने शत्रुहरू हुन्। उसको अगाडि खडा रहँदाखेरि हेर्नुहोस् है उसले के भन्छ। तब दाउदले त्यस पलेस्तीलाई भने, हेर्नुहोस् है उसले के भने, त म कहाँ तरवार, भाला र वर्षा लिएर आउँछस्, तर म चाहिँ त कहाँ सेनाहरूका परमप्रभु इजरायलको सेनाको परमेश्वरको नाउँमा आउँछु, जसलाई तैँले ललकारेको छस्। वाह, के भन्दैछ सुन्नुहोस्, त मसँग लडाइँ गर्नको लागि भाला लिएर आउँदैछ, वर्षा लिएर आउँदैछ, मतलब लडाइँ गर्ने कुराहरू लिएर आउँदैछ। म चाहिँ ती सारा कुराको सृष्टिकर्ता परमेश्वरको नाउँमा आएको छु। त्यसो भएको भएर हामी परमेश्वरको सामर्थ्यमा उभिनु आवश्यक छ। परमेश्वरको बलको सामर्थ्यमा हामी विश्वासी हो, हामी शारीरिक लडाइँ लड्दैनौँ। हाम्रा हात हतियार, आत्मिक हात हतियारको बारेमा त्यो त्यसपछि हामीले अघि पढ्यौँ नि, उहाँले पावलले के बताउँछन् भने 6 अध्यायको 16 के अरे 12 उतापट्टि आत्मिक हात हतियारका कुराहरू छन्। तरवार भनेर के हो? पवित्र आत्माको तरवार भनेको त्यो बाइबल हो, परमेश्वरको वचन हो।
याद गर्नुहोस्, त्यसलाई लिएर तिमीहरू खडा हो। दाउदले त्यही गर्दैछ। दाउदले के भन्छ, ए तँ चाहिँ के भन्छ मसँग लडाइँ गर्नको लागि तँसँग उसँग ठुलो एउटा उसको खुँडा थियो, तरवार थियो, उसको तरवार बोक्नलाई दुईजना मान्छे चाहिन्थ्यो होइन। ऊ गोलायत 9.5 फिट अर्को थियो, अरू सबै मान्छे यहाँ यहाँ पुग्थ्यो। यो सबै मान्छेको बिचमा बस्यो भने उसको यहाँदेखि माथिदेखि सबै मान्छेहरू योभन्दा मुनि मात्रै हुन्थ्यो, सबैलाई उसले चिन्थ्यो। त्यस्तो मानिसलाई उसले चाहिँ के भन्यो, परमेश्वर गोलायतलाई परास्त गर्ने परमेश्वर हुनुहुन्छ, परमेश्वरसँग त्यो सामर्थ्य छ भन्ने कुरा उसले जानेर म परमेश्वरको नाममा आएको छु। त्यस कारणले मैले तपाईँलाई आज भन्न खोजेको कुरा, हामी आफ्नै शक्तिमा आफ्नै सामर्थ्यमा हेर्नु। धन्य होस् त्यो मानिस जो परमप्रभुमा भरोसा गर्छ, उसको आड भरोसा परमेश्वर हुनुहुन्छ, उसको सबै कुरा परमेश्वर हुनुहुन्छ, उसले हामीलाई सहायता। बाइबलले के भन्छ, हामीलाई कहिले नछोड्ने कहिले नत्याग्ने प्रतिज्ञा परमेश्वरले गर्नुहुन्छ। विश्वासीको साथमा उहाँले कहिले पनि छोड्नुहुन्न, कहिले पनि त्याग्नुहुन्न। त्यस कारणले उहाँ हामीभित्र हुनुहुन्छ, उहाँको सामर्थ्यमा, उहाँको बलमा र उहाँसँग हामीले समय बिताएर उहाँसँग चाहिँ उहाँले चाहिँ हामीलाई लडाइँ लड्नलाई हामीले दिनु आवश्यक छ। त्यस कारणले यो कुरा तपाईँहरूको अगाडि म भन्छु, हरेक परिस्थितिमा दाउदले परमेश्वरको सामर्थ्यमा उभिन्थ्यो। ऊ कहिले पनि आफ्नो सामर्थ्यमा उभिएन। एकचोटि सुन्नुहोस् है, एकचोटि दाउदले के गर्यो भने जनगणना गर्यो। जनगणना गर्नु नराम्रो त होइन, तर के भएको थियो थाहा छ? उसले के भन्यो भने जनगणना चाहिँ कति बलियो सुरवीर, मैले थुप्रै लडाइँ जितेँ, लडाइँ सबै परमेश्वरको सामर्थ्यले जित्यो। सुन्नुहोस् है, लडाइँ जति जित्दाखेरि उसले परमेश्वरको सामर्थ्यमा जित्यो। अनि जनगणना गर्दाखेरि मलाई कति सिपाही रहेछ त बलिया बलिया मान्छे, मैले लडाइँ जित्नलाई मलाई सहायता गर्ने मान्छे भन्यो। अनि परमेश्वरले हे त गलत गर्दैछस्, ती मानिसको आधारले तैँले जितेको होइनस्, त्यस कारणले तैँले एउटा सजाय पाउनुपर्छ भनेर परमेश्वरले भन्नुभयो। त्यस कारणले गर्दा हामीहरू पनि कहिलेकाहीँ हामी आफ्ना बुद्धिहरूलाई प्रयोग गर्छौँ, हाम्रा बलहरूलाई प्रयोग गर्छौँ, हाम्रा सामर्थ्यहरूलाई प्रयोग होइन। हामी परमेश्वरमा जानुहोस्, उहाँको सामर्थ्यमा जानुहोस्। परमेश्वरलाई यहाँ के अरे याकुब 5 अध्यायको, के अरे पहिलो पत्रुस 5 अध्यायको 7-6 पदले के भन्छ हेर्नुहोस् है, हामी हेरौँ पहिलो पत्रुस 5 अध्यायको 6 पदलाई। यसकारण परमेश्वरको सामर्थ्य हात मुनि आफूलाई नम्र तुल्याऊ, ठिक समय उहाँले तिमीलाई उच्च पार्नुहुन्छ। उहाँ परमेश्वरको सामर्थ्य हात मुनि, मतलब परमेश्वर सामर्थ्यवान हुनुहुन्छ। त्यस कारणले आफूलाई परमेश्वरको कहाँ लैजाऊ तिमीले। त्यस कारणले परमेश्वरको सामर्थ्यमा भरोसा गर्नु यो महत्त्वपूर्ण कुरा होइन। त्यसले गर्दाखेरि हामीले यी कुरा हेऱ्यौँ भने भजन सङ्ग्रह 30 के अरे भजन सङ्ग्रह 23 हेऱ्यौँ भने दाउदले अर्को प्रार्थना गर्दछ। हामीलाई थाहा छ यो हाम्रो त्यो 3-4वटा तरिकाको गीत पनि छ। भजन सङ्ग्रह 23मा 23को 1 हेऱ्यौँ भने सुन्नुहोस् है, यहाँ भन्छ उसले के भन्दैछ सुन्नुहोस् है, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई कुनै कुराको घटी हुँदैन। उसले सामर्थ्यमा, परमेश्वरको सामर्थ्यमा भरोसा गर्थ्यो, उसले आफ्नै बलमा। त्यस कारणले हामी धेरै धेरै चलाखी भएर आफ्नै सोचहरू प्रयोग नगरौँ। मैले भन्न खोजेको कुरा तपाईँहरूले कतिको बुझ्नुभयो मलाई थाहा छैन, तर मैले भन्न खोजेको र बाइबलले भन्न खोजेको कुरा परमेश्वरको सामर्थ्य र उहाँको बलमा बलवान हौँ हामी। हामी आफ्नै बुद्धिहरूलाई प्रयोग नगरौँ, आफ्नै सोचहरूलाई प्रयोग नगरौँ, आफ्नै कुराहरूलाई प्रयोग नगरौँ। दाउदले के भन्दैछ, उहाँले मलाई त्यो दुई पद, उहाँले मलाई हरियो खर्कमा सुताउनुहुन्छ, उहाँले मलाई शान्त पानी लिएर जानुहुन्छ, उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। वाह, म अहिले अनन्त जीवन पाएको छु नि, उहाँले मलाई पुनर्जीवित पार्नुहुन्छ। अब म कुनै पनि हालतमा परमेश्वरको प्रेमदेखि अलग हुने छैन, परमेश्वरसँग म सधैँभरि रहनेछु। उहाँले मलाई सुरक्षा गर्नुहुन्छ होइन, उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ, उहाँले मलाई आफ्नो नामको खातिर धार्मिकताको मार्गमा डोराउनुहुन्छ। चाहे मृत्युको घोर अन्धकारमय छायाको घाटी भएर हिँड्नु परे तापनि म कुनै खराबीदेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लाठो र तपाईँको लौरोले तिनीहरूले मलाई सान्त्वना दिन्छ। वाह, हेर्नुहोस् त, म जुनसुकै परिस्थितिमा भएर हिँड्नु। त्यस कारण कहिलेकाहीँ हामी आफ्नो परिस्थिति आफ्नो अनुकूल नहुँदाखेरि, मैले चाहे जस्तो नहुँदाखेरि हामी धेरै आत्तिन्छौँ, धेरै निरुत्साहित हुन्छौँ र हामी परमेश्वरमा भरोसा गर्न छोड्छौँ। शैतानले यही चाहन्छ, तपाईँ परमेश्वरमा भरोसा नपरेको चाहन्छ, तपाईँ अरू थोकहरूमा भरोसा परेको चाहन्छ, अरू कुरालाई विचार गरेको चाहन्छ शैतान। तर तपाईँसँग छ पवित्र आत्मा हुनुहुन्छ, तपाईँसँग त येशू ख्रीष्ट हुनुहुन्छ। हेर्नुहोस् त के भन्नुभएको छ, के अरे, हेर्नुहोस् त, हेर्नुहोस् मेरो के हेर्नुहोस् है, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ, तपाईँको लाटोहरू तपाईँ मेरो साथमा हुनुहुन्छ। म जुनसुकै अवस्थामा हिँड्नु परे तापनि म डराउँदिनँ, म डराउँदिनँ, किनभने परमेश्वर मसँग हुनुहुन्छ, परमेश्वरले मलाई सहायता गर्नुहुन्छ। अनि 5 पद, मेरो शत्रुहरूको सामुन्ने तपाईँले भोज मेज तयार पार्नुहुन्छ, तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ र मेरो कचौरा भरेर पोखिन्छ। वाह, मसँग कचौरा भरेर पोखिनु कि आशिषको कचौरा। हामी आशिषित मानिसहरू, हामी परमेश्वरको महिमा गर्ने मानिस हौँ। जहिले पनि हामी त्यस कारणले फिलिपी 4:4 पावलले फिलिपी चर्चलाई चाहिँ प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्छु, हामी सधैँ आनन्द गर्ने मानिसहरू। हाम्रा सम्पूर्ण कुराको वास्ता येशू ख्रीष्टले गर्नुहुन्छ। त्यसपछिबाट त्यही जाउँ, भजन 23 जाउँ, 23:6, निश्चय नै मेरो जीवनभरि नै भलाइ र करुणाले पछ्याउनेछ। वाह, मेरो जीवनभरि नै भलाइ र करुणाले पछ्याउनेछ। सुन्नुहोस् है, परमप्रभुको घरमा, परमप्रभुको घर भवनमा सदा सर्वदा म बास गर्नेछु। वाह, के भन्दैछ उसलाई थाहा छ? म परमेश्वर, येशू ख्रीष्टले के भन्नुभयो? यूहन्ना 10:28 म तिमीहरूलाई अनन्त जीवन दिन्छु। सुन्नुहोस् है, यसलाई ध्यान दिनुहोस्, हेर्नुहोस् है, हेर्नुहोस् है, म तिमीलाई, यूहन्ना 10:28 पद, अनि म तिमीहरूलाई अनन्त जीवन दिन्छु र तिनीहरू कहिले नष्ट हुने छैनन्, न त कसैले तिनीहरूलाई मेरो हातबाट खोसेर लैजानेछ। कसैले पनि हामीलाई परमेश्वरको हातबाट खोसेर लान सक्दैन। त्यस कारणले मैले आज तपाईँहरूसँग प्रस्तुत गर्न खोजेको एक दुईवटा कुरा मात्रै, हाम्रो सोचहरू, हाम्रो विचारहरू, हाम्रो दृष्टिकोणहरू, हाम्रा सबै परिस्थितिहरू, यी सबै कुरामा चाहिँ हामी परमेश्वरको र उहाँको बलको सामर्थ्यमा बलवान हुन्छौँ। हामी उहाँको सामर्थ्यमा हामी खडा हुन्छौँ र हामी परमेश्वरलाई हाम्रा लडाइँ लड्छौँ। हाम्रा लडाइँ परमेश्वर लडाइँ लड्नुहुन्छ, हामी लड्दैनौँ। त्यस कारण आफू लड्ने कोसिस नगर्नुहोस्। श्रीमान र श्रीमती झगडा परे लडाइँ हुन्छ नि, दुईतिरबाट हानाहान हुन्छ होइन, त्यो लडाइँ नलडौँ। अनि हामी चाहिँ परमेश्वरको लडाइँ लड्ने के हो भन्दा, तिमीलाई श्रीमतीले हिर्कायो भने चुप लाग, सब लडाइँ लड्नु भने त्यो लडाइँ, त्यो हात हतियार हामीलाई दिनुभएको होइन। श्रीमानले त्यो पिटे पनि श्रीमतीले, जसले पिटे पनि एउटाले सहिदियो भने समस्या समाधान भइहाल्यो होइन। परमेश्वरको सामर्थ्य भनेको त्यो हो। अघि पास्टर रूपकले डिभोसनमा भन्नुभएको कुरा थियो नि, हामीले के भन्दाखेरि उनीहरूले बताए जस्तो चाहिँ गर अरे, बाइबलले बताए जस्तो गर, तर उनीहरूले गरे जस्तो चाहिँ नगर, उनीहरू गर्दैन। तर तिमीहरू चाहिँ परमेश्वरको भरोसा गर, परमेश्वरमा समर्पित हो र सम्पूर्ण कुरा परमेश्वरलाई सुम्प, उहाँले हाम्रो मार्गलाई सोच गर्छ। त्यस कारणले गर्दा त्यही भन्छ, पवित्र आत्माले भरपुर भएको मानिस परमेश्वरको सामर्थ्यमा, परमेश्वरको शक्तिमा भरोसा गर्छ। आफ्नै शक्तिमा होइन, आफ्नै बलमा होइन। ऊ प्रार्थना गर्छ, ऊ परमेश्वरको वचन सुन्छ, ऊ परमेश्वरलाई धन्यवाद दिन्छ होइन। परमेश्वरले, मैले एउटा मिसनरीको कुरा गरेको थिएँ। एकजना मिसनरी इन्डियामा उहाँले चाहिँ प्रभुलाई पाउनुभयो, त्यसपछि उहाँले पढ्नुभयो, बाइबल पढेपछि उहाँले चाहिँ उहाँलाई एउटा कुरा थाहा भयो कि त्यो एउटा इन्डियामा पनि धेरै भाषाहरू बोल्ने मानिसहरू छन्। अनि त्यो भाषाहरू बोल्ने मानिसहरूमा चाहिँ भाषै नजान्ने ठाउँमा चाहिँ उहाँ गएर सुसमाचार, त्यहाँका मानिसहरू मरिरहेका छन् येशू ख्रीष्टलाई नपाएर। अनि उहाँको मनले त्यो कुरा बनायो। अनि त्यसपछि उहाँ त्यो ठाउँमा जानुभयो, घरबाट अलिकति पैसा लिएर जानुभएको थियो, गएपछि बाटोमा पैसा सिद्धियो, त्यहाँ 10, 15, 20 दिन बस्दाखेरि पैसा सिद्धियो। सिद्धिसकेपछि भाषा पनि नबोल्ने, एक दिन भोक लाग्यो उहाँलाई। अनि भोक लागेपछि एउटा मान्छे चाहिँ 15 पैसा रहेछ उहाँसँग, 15 पैसा दिएर चिया मागेको, त्यो चिया 25 पैसाको चिया रहेछ। अनि उसले चिया खान मन लाग्यो भनेर 15 पैसा दिएको, उसले चाहिँ त्यो चिया चाहिँ आफ्नै भाँडामा खनाएर उसको पैसा फ्याँकिदिएछ। 15 पैसाले 25 पैसाको चिया आउँदैन भनेर। सुन्नुहोस् है, ऊ प्रभुको सेवा गर्न जाँदैछ, तर पनि उसले चिन्ता दुःख सिद्ध गरेको छैन, ऊ परमेश्वरमा भरोसा गरेको छ। त्यसपछिबाट अनि एउटा केरा बेच्ने मान्छे आएछ। अनि केरा बेच्ने मान्छे आएपछि चाहिँ उसले 15 पैसा दिएर मलाई त्यो केरा दियो भन्दाखेरि उसले चाहिँ पैसा पर्दैन, यो नबिक्ने केरा छ नि कुहिएको जस्तो अलिकति भनेर त्यो केरा चाहिँ यति दिएछ। हो परमेश्वर धन्यवाद छ तपाईँले मलाई केरा जुटाउनु, मेरो पेट भरियो भनेर उसले त्यसलाई खाएछ होइन। हामी मध्ये अलिअलि फरक छ भने यत्रो म प्रभुको सेवा गर्दैछु, 15 पैसाले केरा किन्न खोज्दा पनि मलाई कुहिएको केरा दिने। हेर्नुहोस्, अर्को तर्फबाट सोच गऱ्यो भने हामीले सोच्न सक्छौँ, तर परमेश्वरले के हो? परमेश्वरको जनले त्यसरी सोच्दैन। भन्नुहुन्छ, परमेश्वरले मलाई जुटाउनु, मेरो पेटभरि कुहिएको केरा होस् या त्यो कुहिएको होइन, बिग्रेको, त्यो बिग्रेको भनेर त्यस्तो खानै नहुने होइन, नबिक्री हुने केरा खाएर उसले परमेश्वरलाई धन्यवाद दियो। त्यस कारण हाम्रा परिस्थितिहरूलाई मैले तपाईँहरूसँग भन्नु, परमेश्वरको सामर्थ्यमा खडा हुनुहोस्, आफ्नो बल, आफ्नो शक्ति, आफ्नो सामर्थ्यमा होइन। त्यही कुरा बाइबलले हामीलाई बताउँछ। अनि हामी होसियार बनेर हिँडौँ, होसियार साथ हिँडौँ कि यस संसारमा हामीलाई घोच्नको लागि, हामीलाईसँग लडाइँ गर्नको लागि धेरै गोलायतहरू छ। हामी परमेश्वरको सामर्थ्यमा दाउदले जस्तै विजयी बनेको परमेश्वर चाहनुहुन्छ। आमेन। म चाहिँ एउटा गीत गाउनेछु, उठ्नेछौँ, एउटा गीत गाउनेछौँ।
हुन्छ, जहाँ मलाई लानुहुन्छ, त्यहीँ जान तयार छु।
जहाँ मलाई लानुहुन्छ, त्यहीँ जान तयार छु म। जे मलाई भन्नुहुन्छ, त्यही गर्न राजी छु म। तपाईँको सामुन्ने हाजिर छु म। तपाईँको सामुन्ने हाजिर छु म। प्रभु मलाई पठाउनु तपाईँको सेवामा। प्रभु मलाई पठाउनु तपाईँको सेवामा। तपाईँको सुवासना संसारमा फैलाउनेछु। तपाईँको मिठो वचन सबैलाई सुनाउनेछु। मेरो रहर जीवनले गाउनेछ सदा तपाईँको प्रशंसा। मेरो रहर जीवनले गाउनेछ सदा तपाईँको प्रशंसा। प्रभु मलाई पठाउनु तपाईँको सेवामा। प्रभु मलाई पठाउनु तपाईँको सेवामा।
प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ परमेश्वर, साँच्चै नै आजको वचनको लागि। हामी तपाईँको सामर्थ्यमा, तपाईँको बलमा खडा रहनलाई हामीलाई सहायता गर्नुहोस् परमेश्वर पिता। हामी आफ्नै शक्तिमा होइन प्रभु, हामी तपाईँमा भरोसा गर्न चाहन्छौँ। धन्य होस् त्यो मानिस जो तपाईँमा भरोसा गर्छ। आजको वचन र आजको जतिजना तपाईँका छोराछोरी यहाँ हुनुहुन्छ प्रभु, उहाँहरूलाई सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, आशिष दिनुहोस् प्रभु, र तपाईँको महिमाको लागि डोराउनुहोस् प्रभु। आफ्ना छोराछोरीहरूलाई सहायता गर्नुहोस् परमेश्वर पिता, आशिषित पार्नुहोस् परमेश्वर पिता। हामी यही प्रार्थना गर्छौँ। आज आउन नसक्नुभएका तपाईँका छोराछोरीहरूलाई लिनुहोस् प्रभु, ज्ञान, बुद्धि, शक्ति, बल, सामर्थ्य दिनुहोस्। बिरामी भए निको बनाउनुहोस्, समस्या समाधान गरिदिनुहोस्, फिक्रीहरू हटाइदिनुहोस् प्रभु। तपाईँको महिमाको लागि डोराउनुहोस्।
धन्यवाद चढाउँछौँ आजको सङ्गति सबै कुराको लागि धन्यवाद। अब भरेको सङ्गतिलाई आशिष दिनुहोस्, तपाईँको महिमा गर्नलाई हामीलाई गर्नुहोस्। हाम्रो भेटीलाई, हाम्रो प्राण आत्मा शरीरलाई, सबै कुरालाई सहायता गर्नुहोस् प्रभु। हाम्रो माथि रहेको फेलोसिप हलमा रहेर सङ्गति गर्नलाई सहायता गर्नुहोस्, आशिष दिनुहोस्। सबै कुरा मिलेर तपाईँको महिमा होस्। येशू प्रभुको नाममा आमेन।